आदरणीय दर्शक नमस्कार। आज हामीले फेरि नयाँ अर्को प्रस्तुति लिएका छौँ, देशमा द्वन्द्व किन हुन्छ? श्रोता, मानिलिउँ कि तपाईँ डुलुवा भिखारी हुनुहुन्छ। तपाईँ खाना लगाउनदेखि लिएर सबै कुरा मागेर चलाउनुहुन्छ अनि तपाईँ आफूले भन्ने बित्तिकै मेरो इच्छा पुरा गरोस् भनेर आश गरेको मान्छेले भन्ने बित्तिकै दिएको राम्रो मान्नुहुन्छ कि लटर पटर गरेर बहानाबाजी गर्दै पन्छाने मान्छेलाई राम्रो मान्नुहुन्छ? यदि तपाईँलाई भनेको सामान नदिँदा यो यस्तो उस्तो भनेर रिसले चुर हुनुहुन्छ कि हुनुहुँदैन? सके झगडा नै गर्न पनि पछि पर्नु हुँदैन। मानिलिनुहोस् यो क्षणका लागि तपाईँले मागेको मान्छे सरकार नै हो, तपाईँ जनता। कुनै पनि राज्यमा त्यस देशका जनता कस्ता छन् भन्ने कुरा त त्यहाँको औद्योगिक उत्पादनमा भर पर्दछ, पढाइ हुने शिक्षण संस्थामा भर पर्दछ। कस्तो खालको शिक्षालाई राज्यले प्राथमिकतामा राखेको छ, व्यवहारिक शिक्षा अथवा प्राविधिक शिक्षा कि बुर्जुवा शिक्षालाई प्राथमिकता दिएको छ? जनताहरू कति काममा व्यस्त छन्, सरकारले रोजगारीका अवसरहरू कति सिर्जना गरिएको छ, कि सिर्जना गरिएका छन् कि छैनन्? जनताले चाहेको काम गर्न पाउँछन् कि पाउँदैनन्? कि भोकानाङ्गा बनाएर प्राकृतिक साधनहरूमा प्रतिबन्ध लगाइएको छ? आफ्नै बारीको प्रशस्त फल्ने जमिन छ कि छैन? जनता कामको खोजीमा विदेश पलायन हुन्छन् कि हुँदैनन्? हुन्छन् भने के कारणले हुन्छन्? जागिर छाडेर विदेश किन जान्छन्? यदि सोही देशमै प्रशस्तै कमाउन सकिन्छ भने किन जान्छन् विदेशमा? ल भन्नुहोस्, किन कमाउँछन् आफ्नो देशमा? 2500 जागिर गर्ने मान्छेले विदेशमा सरदर 30,000। हो, कुरा यहीँनिर खुलासा हुन्छ। 2500 ज्याला दिने सरकारले जनताको श्रम शोषण गरिरहेको छ। जनता तथा बच्चाहरूका अभिभावक यतिसम्मका गरिब छन् कि आफ्ना बाल बच्चाहरूलाई साँझ एक छाक खाना मात्र कसैले दिएको भए काम गरिदिने मनसायमा हुन्छन्। भन्सार कर, चङ्गी कर जस्ता विभिन्न करको कारणले जनता कालो वा महँगो बजारमा बाँचिरहेका छन्। देशमा भुकमारी नभएको बेला पनि किनी खाने परिवार प्रशस्तै छन्। कसैको घर बनाउने जमिन छैन त कसैको खाने अन्न, कसैको घर बनाउने जमिन छैन भने खाने अन्न कहाँ फलाउने? ऐलानी जमिन लगाउँदा वन विभागले पुलिस लगाउँछ, हतकट्टी हाल्छ, पिट्छ। बनाएका घर टहरा सरकारी संयन्त्रबाटै भत्काइदिन्छन्। खाना भनेर लगाएको जमिनले पिटाइ खाइन्छ। सरकारले दिन दहाडै जनता मार्न हुने तर जनताले मृगको शिकार गर्न नहुने। मान्छेको ज्यान बचाउन धौधौ भएको बेला सरकार भने जनावर पशुपन्छी जोगाउन लागेको हुन्छ। जनताका घरहरू भत्काएर बिचल्ली पारिदिन्छ तर जनावरहरूलाई सुरक्षित स्थान दिने सरकार छ। विदेशबाट जनावर खरिदेर चिडियाखानामा पाल्छ सरकारले, तर आफ्ना जनता विदेशीहरूको चिडियाखानामा पशुभन्दा निर्दयी जीवन बिताउन बाध्य छन् जनता। खाडीमा लाखौं जनता रहँदासम्म पनि बाँकी जनतालाई पनि खाद्यान्न धौधौ छ। जनता बेरोजगारी मात्र होइन कि गरिब पनि छन्। खाना लगाउने खेतबारी छैन, साउको ऋणले शरीरै बन्दगी छ। ज्यालाबाट आफ्नो सबै आकांक्षा पूरा नहुँदा चोरी लुटपाटतिर अगाडि छन् जनता। यहाँ सरकारको विरोध जति बेला पनि भइरहेको हुन्छ र भोक प्यास घाँस बाँस र कपासको मागको लागि जनता सडकमा विरोध गर्नुपर्ने अवस्था सरकारले सिर्जना गरे अनि हुँदैन त देशमा द्वन्द्व।
स्वागत छ मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला।